भर्याउँछु होला त काफल टिपेर। बुट्टामा आएर यति टिपिसकेँ है। देख्न सक्नुहुन्छ काफल त फेरि खेल्न पाएँ होइन। यता चाहिँ केटाकेटीहरू खेलिरहने। यसरी को को खेल्नु भयो सानोमा कमेन्ट गर्ने, यस्तो सानो नेट बनाएर। बिस्कुट।
होइन, digestive biscuit.
Oh my God, कस्तो छ त नि? के के हाम्रो नास्ता चाहिँ चाय biscuit. Back to my YouTube channel साथीभाइहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै नै छु। ल, मेरो फेरि नयाँ भिडियोमा सबैजनालाई स्वागत छ है। आज चाहिँ म भर्खर उठेर भिडियो सुरु गरिसकेको छु। हाम्रो घरमा अहिले बजेको छ 9 बज्न लागिसक्यो। म बल्ल उठेको। अब बाहिरको मौसम हेर्ने त। ओ, त कहाँ हिँडेको? Guys, hello, like, comment, subscribe गर्नु होला। बढी हेर्नु सर गाइस। है, बाहिरको मौसम हेर्नु। बवाल छ है, बवाल छ। अब चाहिँ हामी अहिले भेट्ने समय एकछिनपछि। अब चाहिँ फ्रेस हुनु पऱ्यो, यताउति मुख सुख धुनु पऱ्यो, त्यसपछि भेट हुने समय साथीहरू। अब चाहिँ म खाना नास्ता सास्ता खाएर फ्रेस फ्रेस भएर अब चाहिँ हिँडिसकेँ। यो डिब्बामा काफल टिप्न आएँ। यो डिब्बा भर्याउँछु होला त मैले, यो डिब्बा भर्याउँछु होला त काफल टिपेर। कमेन्ट गर्नुहोस् साथीहरू, नहेरिकन है पहिले है, उता नहेरिकन यता भनिहाल्नुहोस् है साथीहरू। ल, देख्न सक्नुहुन्छ मौसम चाहिँ बवाल छ। म चाहिँ काफल टिप्ने हिँडेको तलतिर। आज चाहिँ यता अनि दाइकोमा हिँडेको। यहाँ बवाल छ कि काफल फेरि। यहाँ भरिन्छ कि भरिन्न अहिले कमेन्ट गर्नु है साथीहरू। काफल भरिन्छ कि भरिन्न थाहा छैन, ल अहिले कमेन्ट गर्नु तपाईँहरूले। देख्न सक्नुहुन्छ मौसम चाहिँ बवाल छ कि पानी परेको परेको छ नि त, त्यही भएर बवाल देखियो मौसम। देख्न सक्नुहुन्छ यस्तो छ। आयुष, आयुष, यो चाहिँ पक्कै पनि गइसकेछ तलतिर, त्यही भएर बोलाएन। अब चाहिँ हामी हिँडिरहेको छौँ तलतिर। बरु हिजोको पानीले के गर्यो होला काफललाई भन्ने कुरो हो। हावा र पानीले काफल चाहिँ झार्यो होला। के छ हेर्ने समय, हामी त्यहीँ तल पुगेर भेट हुने समय अब काफलको बुट्टामा साथीहरू। हामी चाहिँ आइसक्यौँ है काफल हुने ठाउँमा। यहीँ हिजोको हावाले हेर्नु त काफलको सत्यानाश पारिसकेछ। छन चाहिँ छ है काफल, देख्न सक्नुहुन्छ है, छ है काफल त फेरि छ काफल त छ है। यहाँ अब दाजी चाहिँ यहाँ यो सोर्छु भनेर आफ्नो बारी यहाँ तसिनु भएको उहाँ देख्न सक्नुहुन्छ। हेलो, हेर धसेको बाबा। कहिलेसम्म भ्याइन्छ यो सोरेर? कहिलेसम्म भ्याउने हो सोरेर? कहिलेसम्म भ्याउने सोरेर भनेको के? ल ल ल साथीहरू, अब चाहिँ हामीले काफल टिप्नु पर्ने हुन्छ यो डिब्बामा। भन्नै लोटेको। यो डिब्बा भरिन्छ कि भरिन्न भन्नु है अहिले। काफल फेरि छैन भन्नु होला। छ है यहाँ काफल जति पनि छ, नदेखेको मात्र हो। यी देख्न सक्नुहुन्छ, इनफ छ, भाइल छ्याल छ काफल। ल कमेन्ट गर्नुहोस् है, यो भरिन्छ कि भरिन्न काफल तपाईँहरूले। अहिले गर्नु है, अहिले कमेन्ट, पछि हेरेर होइन, अहिले गर्नु साथीहरू। र अब चाहिँ म माथि काफल बुट्टा गएर एकछिन टिपेर भेट्छु है त।
A few moments later.
बुट्टामा आएर यति टिपिसकेँ है। देख्न सक्नुहुन्छ काफल त फेरि बवालै छ है, बवाल छ बवाल। काफल बवाल छ काफल। खान आउन सक्नुहुन्छ है सबैजना। काफल चाहिँ इनफ छ यति, यो भरिन्छ कि नै भन्नु है। ल कमेन्ट गर्नु भनिरहेको है मैले अहिलेदेखि। ल हेर्नु काफल फेरि जति पनि छ है। यता हेरे यता, जता हेरे त्यतै छ काफल। यता यता हेरे यतै छ, जता हेरे त्यतै छ काफल। देख्न सक्नुहुन्छ। अब चाहिँ एकछिनपछि भेट हुन्छन्। यो यसमा टिप्छौँ अब एकछिन है त। भर्खर यस्तो अप्ठ्यारो छ कि। ल यहाँ टिप्न पर्ने हुन्छ अब चाहिँ। काफल यस्तो रहेछ। मौसम हेर्न सक्नुहुन्छ फेरि बब्बाल छ, पानी परेर बब्बालै देखिएछ मौसम त। ओ my God. ल टिप्छौँ। झ्याउ लायो भने भरिन्न, झ्याउ लाएन भने भरिन्छ है साथीहरू। ल हेर्नुहुन्छ, बल्ल यति भरियो है साथीहरू। नि त बल्ल के यत्रो टिपिसक्यो, बल्ल यति भरियो। यस्तो काफल छ फेरि। यो भरिन्छ कि भरिन्न भन्ने कुरो हो। ल कमेन्ट गर्नु है, मैले हजुरहरूलाई भनिरहेको छु भरिन्छ कि भरिन्न। काफल टिपिरहेको मैले हिम्मत हारेको छैन अझै पनि। बल्ल बल्ल यति भरियो। त्यहाँ हाम्रो दाइले पनि त्यहाँ फेरि ननस्टप सोर्ने कार्यक्रम भइरहेको है त्यहाँ फेरि। त्यता सोर्ने यता टिप्ने, बल्ल फाइनली यति, अझै आधा भएको छैन यो। कहिले यो टिपेर भर्याउने मैले साथीहरू भन्नु त। काफल फेरि छ है जति पनि। ल है, अब आधा भर्याए भन्दा अलि माथि पुगेँ भने हजुरहरूसँग भेट्ने छु है म। ओ my God, गाह्रो हुन्छ गाह्रो है। ल ल हेर्न सक्नुहुन्छ, बल्ल यति भर्यायो, अब यति छ। यो भरिन्छ कि नै? अब भर्याउनु त एकदम जारी छ कोसिस चाहिँ। काफल अब भ्याइँदै भ्याइँदै गयो, पाकेको जति यति टिपिए। यो लगभग भरिन्छ होला है साथीहरू, लगभग भरिन्छ। देख्न सक्नुहुन्छ त्यहाँ यति सोरेर भ्याउन सक्नु सफल भइसक्नु भएको छ हाम्रो आयुष रखाली मगरले। दर्शकवृन्द देख्न सक्नुहुन्छ, भ्यू चाहिँ बवाल छ। भ्यू के भ्यू, पानी परेर भ्यू चाहिँ ओहो भन्ने छ। पानी परेर त हेर्न सक्नुहुन्छ कस्तो बवाल र लभली छ, लभली। यहाँ पनि अलिअलि त हाँगाले हाँगा भाँचेको रहेछ हावाले, अलिअलि आइसले पनि। ल यो भोराएर भेटौँला है, भोरायो नि नभोरायो नि त्यतिखेर भेटौँला। अब यो देख्न सक्नुहुन्छ, जस्तो यति टिपिसकेँ, भोकले मर्न लाग्यो, यहाँ 1 बज्न लाग्यो। फेरि यता आएको छु म, यहाँ पनि बवाल पाकेको रहेछ त, तलैबाट टिपेको त। रहेछ। अहिले टिपेर मैले भोराएर भेट्छु। अब यसलाई जसरी पनि भोराउने यसलाई यति अब माथि मात्र छ। म अब धानिन सकेको छैन यहाँ भोकले, जसरी हुन्छ म भर्याउँछु साथीहरू।
Thousand years later.
Finally finally साथीहरू है, ल यो भरिसक्यो है, यो सब भरिसक्यो है। हजुरहरूले गेस लाउन सक्नुभयो कि सक्नु भएन थाहा भएन, तर यो चाहिँ भरिसक्यो है साथीहरू। फाइनली फाइनली जसो तसो हुन्छ मैले भराएँ, तल माथि कता हुन्छ सब गरेर मैले भराइसकेँ यसलाई। अब चाहिँ घर जानुपर्ने हुन्छ, भोकले मर्न लागेँ। म आएको 10:30 यस्तैमा आएको, अहिले बजेको छ होला, अहिले बज्यो होला 2 बज्न लागिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ, अनि पहिला चाहिँ खाना खानुपर्ने हुन्छ कि भोकले मर्न लाग्यो साथीहरू। फाइनली यति टिप्यो। ल कमेन्ट गर्नु है, खाना मन छ भने, काफल मन छ भने कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, साथ सपोर्ट चाहिँ दिनु होला है साथीहरू। माया दिँदै गर्नु, सब्सक्राइब गर्नु साथीहरू। ल अब चाहिँ घरै गएर खानसाना खाएपछि भेटौँला है साथीहरू। अब यहाँ बोल्ने क्षमता पनि छैन कि यहाँ भोकले, त्यही भएर अब चाहिँ घरै गएर भेटौँला। यो भ्लग, मेरो भ्लग के कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। केही कमी भयो होला त्यो सब सच्याउने नै छु, नयाँ हो, कमी त भइहाल्छ। तपाईँहरूले कमेन्टमा मलाई आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म घर गएर भेट्नेछु है साथीहरू, सिधै भोकले लास्ट बनाएँ है त। साथीहरू हामी चाहिँ आएर खानासाना खाएर यताउति दुनियाँ दिवाना गरेर अहिले चाहिँ म कोठामा आएँ। अहिले बज्यो कति बज्यो भन्दा तपाईँहरूलाई म देखाउन सक्छु। 3:24 भइसक्यो साथीहरू। अब यहाँ हेर्नु यस्तो मौसम यस्तो भइसक्यो, अब पानी पर्ला झैँ भइसक्यो। यहाँ लाइन आएको छैन साथीहरू, देख्न सक्नुहुन्छ।
लाइन आएन। अब यहाँ अब के गर्ने त हजुरहरूलाई, कसरी इन्टरटेनमेन्ट दिने त मैले भनेर यहाँ सोचिरहेको मैले। अब तपाईँहरूलाई रमाइलो त गराउनु पर्यो, कसरी गराउँ त भनेर। अब पानी पर्न लाग्यो ल है साथीहरू, पानी पऱ्यो भने पऱ्यो, परेन भने म हजुरहरूलाई डुलाउने नै छु है साथीहरू। एकछिन चाहिँ म यत्तिकै सुत्छु होला, के गर्छ अब थाहा छैन साथीहरू है। यस्तो भए मौसम यस्तो छ, अब के गर्ने त साथीहरू, हजुरहरूले भन्नुहोस् त। हजुरहरूलाई कस्तो भिडियो मनपर्छ हजुरहरूले भनिदिनु त मलाई, म त्यही अनुसारले भिडियो हालिदिन्छु, भ्लगहरू त्यस्तै गराएर हालिदिने छु। अनि के कमीहरू भएको छ त्यो सब कमेन्टमा भनिदिनु होला, मैले त्यसलाई सब सच्याउने कोसिस गर्छु साथीहरू। अनि अब चाहिँ अब अहिले सिधै भेटौँला, पानी परेन भने म डुल्न जाम्ला, पानी परेछ भने त अब कहाँ गइएला र साथीहरू है। त चाहिँ एकछिन सुतेर अब चाहिँ यहाँ नास्ता खान लाग्यो है। अब नास्ता चाहिँ चिया खाने मैले। हाम्रो दिदीले यहाँ चोरी चोरी खाएर भागिसक्नु भयो, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। भर्खरैबाट मिठाई चोरेर खाएर भागेको है हाम्रो दिदी। मम्मी चिया दिनु त मलाई। मम्मी यहाँ हुनुहुन्छ, अँधेरै रहेछ यहाँ त। खोइ हालिदिनु न, हाल दुइटैलाई हालिदिनु त।
मलाई पनि चिया।
टक्क लाएर यहाँ हाम्रो भाम दिदी हुनुहुन्छ। ल यस्तो यहाँ पानी परेको गिरामा त्यही बल खेल्न पाइयो होइन। यता चाहिँ केटाकेटीहरू खेलिरहने है। यसरी को को खेल्नु भयो सानोमा कमेन्ट गर्ने, यस्तो सानो नेट बनाएर। ल टक्क लगाएर देख्न सक्नुहुन्छ। ल चिया हाल्नु त आन्टी, छिटो खाऊँ।
भोक त लाग्थ्यो।
ठ्याक्क लाएर यस्तो छ है मौसम चाहिँ, पानी चाहिँ परेको छैन है, लाइन चाहिँ आयो।
चाउमिन खाएको त तातो तातो चाउमिन त आनन्द।
आजको हाम्रो नास्ता चाहिँ चाय बिस्कुट। मम्मी हेर्न सक्नुहुन्छ। के भयो मम्मी?
देन भयो भन्नु न।
हाम दिदी केही छैन।
My name is
Marie biscuit.
होइन, digestive biscuit.
Oh my God, कस्तो छ त नि, के कस्तो छ चिया?
चिया सेतो छ, बिस्कुट खैरो खैरो छ।
कहाँ सेतो हुने, कहाँ सेतो छ यो?
चिया सेतो त।
हजुर सेतो त। ल अब चाहिँ यो खानु पर्ने हुन्छ। तरी यस्तो गरेर ट्याक्क।
यसरी पिउनुपर्छ।
चिया चाहिँ सेलाइ भयो है साथीहरू। ल अब चाहिँ खाएर भेटौँला। हो कि नानी?
म जति बेला नि।
साथीहरू यो भ्लगलाई चाहिँ एन्ड गरौँ र यो भ्लग के कस्तो भयो सबैजनाले कमेन्टमा आफ्नो प्रतिक्रिया छोड्न चाहिँ नबिर्सिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु। जय नेपाल।